रकेटहरू बमहरू पड्केको हेर्नु परिरहेको थियो। उता साथीहरू त्यस्तो भइरहेको थियो।
10 जना।
हजुर, फार इस्टर्नको सँगै पढेका साथीहरू थियो, इन्ट्रान्स प्रिपरेसन गर्दाका चिनजानका। कहिले गइयो होला नेपाल भनेर बसिरहेको थिएँ, गइन्छ कि नै भन्ने पनि थाहा थिएन। अनि आज आइयो, दिदीहरू हुनुहुन्थ्यो, अनि भावुक त भइहालिन्छ नि। म त एक किसिमले अब धन्यवाद दिन चाहन्छु, जसरी अब परराष्ट्र मन्त्री नै वहीँ गएर हाम्रो उद्धारको लागि जानुभयो। यस्तो यो सरकारले जुन अहिले गरेको छ नि, यो एकदम राम्रो। जुन किबुजबाट हाम्रो साथीहरू सुदूरपश्चिमको मारिएका थिए नि, तिनीहरूको पछि बाँकी भएको जसको उद्धार भयो, तिनीहरू उद्धार भएको एक दुई दिनमा चाहिँ इजरायलले 200 जनाको लास निकालेको थियो त्यही किबुजबाट।
हो। ओहो।
भनेपछि नेपालीहरूको कमसेकम अलिकति छिटै उद्धार भएको जस्तो लाग्छ मलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबले। जुन समय त हामी सबै यता कादेश बार्ने भन्ने ठाउँमा थियौँ। हामी लगभग अरूभन्दा चाहिँ अलिकति हाम्रो ठाउँ चाहिँ अलिकति बङ्करहरू पनि नभएको ठाउँ थियो। अनि अरूलाई पनि जस्तै फार इस्टर्नको साथीहरू पनि 34 जनालाई चाहिँ हामी भएकै ठाउँमा ल्याउनु भएको थियो पछि।
ए।
अनि हामी जे होस् हामीलाई चाहिँ अब त्यो एउटा कोठामा बसेको थियौँ, अनि त्यही कोठामा बस्ने अनि खाना पकाउने खाने त्यही मात्र थियो। अनि खाना पनि अब त्यो तरकारीहरू त थिएन, त्यही अब चामल थियो, भात खाइन्थ्यो।
हरूले फायरिङ गरिरहेको छ, हाम्रो एरियामा छिर्या छ, बम आइरहेको छ, सेकेन्ड सेकेन्डमा बम आइरहेको छ होइन। त्यो बम्बिङ साउन्ड चाहिँ त्यो सेकेन्ड सेकेन्डमा बम आउँदाखेरि चाहिँ हाम्रो मुटु नै बाहिर आए जस्तो होइन। अनि घरिघरि हाम्रो बङ्करमा नक गर्न आउँदाखेरि टेरोरिस्ट नै आयो कि भन्ने डर, त्यस्तो खालको डरमर्दो सिचुएसनमा हामी 3 दिन बस्यौँ होइन। अनि 3 दिन बसिसकेपछि हामीसँग भएको खानाको सप्लाई पनि सक्यो, पानी पनि सक्यो। एक त खाना 24 घन्टामा एकचोटि खाना पाइएको थियो, त्यसपछि खाना र पानी सबै सकिसकेपछि हामी चाहिँ we are totally, हामी चाहिँ एकदमै हेल्पलेस थियौँ कि त्यो सिचुएसनमा। अनि हामीले एक एक घन्टामा राजदूतावासलाई हुन्छ कि गभर्मेन्टलाई हुन्छ कि एमओईलाई हुन्छ कि हाम्रो कलेजमा हुन्छ कि एक एक घन्टामा 18 जनाले चाहिँ मेल गरे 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 थियौँ होइन। ढिला भयो तर हामी नेपाल आयौँ। नेपाल टेक्दा चाहिँ जस एकदमै खुसी लाग्यो।
कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरूको अब सेक्युरिटी सिस्टम चाहिँ माथिबाट केही आयो भनेपछि चाहिँ आकाशमै ब्लक भएर चाहिँ ब्रेकडाउन हुँदो रहेछ अनि साइरन बज्दो रहेछ। साइरन बजेपछि चाहिँ हामी बङ्कर एउटा सेफ रुम हुन्छ, त्यसभित्र गएपछि जुन छिटाहरू हुन्छ नि ब्रेकडाउन भएको सानो स्मल पिसले चाहिँ अट्याक केही हार्म नगर्ने रहेछ। अनि त्यो त पहिल्यैदेखि भइरहने कुरा भन्दै थियो होइन पहिलाका मान्छेहरूले, तर अहिले चाहिँ टेरोरिस्ट अट्याक भयो कि टेरोरिस्टहरू चाहिँ घुसेर चाहिँ अब गोली हानेर चाहिँ मारिरहेका छन्। अनि त्यो चाहिँ अहिले एकदम डेन्जर भयो कि सोच्दाखेरि पनि डर लाग्छ। एकदम खुसी, नेपाल गभर्मेन्टलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु, हामीलाई यता टाइममै ल्याइदिनु भयो, किनभने चाहिँ त्यहाँको कन्डिसन वर्सभन्दा वर्स बन्दै गइरहेको छ।
स्वर्णकार भन्यो होइन, राजेश स्वर्णकार, गणेश नेपाली लगायतका 10 जना जतिको मृत्यु पनि भएको छ होइन। अब त्यो
लाइफमा यस्तो घटना देख्नु भएको थियो तपाईँले?
नै कहिले पनि देखेको थिएन सर, कहिले पनि नै।
नेपाल आउँदा कस्तो फिल भइरहेछ अहिले तपाईँलाई?
नेपाल आउँदा अहिले सेफ त फिल भइरहेछ, तर अब त्यो जुन साथीहरूलाई आफ्नै सँगै अब लगभग भनौँ धेरै समयदेखि सँगै भएको साथीहरूलाई गुमाउँदाखेरि यस्तो एक्सपिरियन्स त कहिले पनि गरेको थिएन हामीले सर।
बम्बार्डमेन्टको आवाज आयो। सुरुमा त अब घरतिरको जस्तो कि त्यो बादल कड्केको हो कि जस्तो लागेको थियो। अनि पछि झ्याप्प रियलाइज भयो होइन, नेपालमा छैन यता छु अनि बम्बार्डमेन्ट भएको भने। त्यसपछि हामी सबै दौडिँदै चाहिँ एउटा बङ्करमा गयौँ। अनि त्यहाँ चाहिँ अब मिसाइलहरू उडिरहेको अनि के भन्छ बम्बार्डमेन्ट भइरहेको देखिरहेको थियौँ। त्यसमा चाहिँ डराउनु पर्दैन भनेर पहिल्यै हामी क्लासमा चाहिँ पढाउनु भएको थियो, किन भन्दा डिफेन्स सिस्टम त्यस्तै छ, यताबाट मिसाइल बमहरू आयो भने आइरन डोम भन्ने खालको सिस्टम छ, रेडारले पहिल्यै थाहा पाएर चाहिँ माथि आएको बमलाई नै यताबाट विस्फोट गरिदिन्छ, अनि त्यसमा चाहिँ डराउनु पर्दैन भन्ने थाहा थियो। अनि तर एकछिनपछि चाहिँ अब टेररिस्टहरू छिरे भन्ने थाहा पाएपछि चाहिँ अलि बढी डर लाग्न लाग्यो। अनि त्यसपछि हाम्रो फार वेस्टर्न युनिभर्सिटीको साथीहरूबाट पनि न्युज आयो कि यसरी बङ्करभित्र लुक्दाखेरि पनि बम्बार्डमेन्ट भयो, साथीहरूलाई गोली लाग्यो भनेपछि चाहिँ हामी अझै धेरै नर्भस भएर चाहिँ हाम्रो फार्मको म्यानेजरहरूले पनि अझै सेफ बङ्कर छ त्यहाँ जानु भनेर राखिदिनु भयो। त्यो बङ्कर चाहिँ एकदमै सेफ थियो, भन्नाले बम आयो, मिसाइल आयो, गन प्रुफ खालको थियो। त्यसमा चाहिँ हामी लगभग 2 रात 3 दिन जति बस्यौँ। अनि त्यसमा चाहिँ अब गाह्रै भयो होइन। अब
नजिकै घर भत्किएको, नजिकै बमहरू आएर खसेको त्यस्तो।
त्यस्तो चाहिँ थिएन, बमहरू आएर खसेको चाहिँ थिएन, तर चाहिँ अब गाजाभन्दा नजिक भएको भएर चाहिँ गाजानिर भएको सबै खालको एक्सप्लोजनहरू चाहिँ सुनेर चाहिँ अब डर लाग्ने चाहिँ भइरहेको थियो।
आज राप्रपाको केन्द्रीय पदाधिकारीको बैठक बसेको हो। आजको बैठकमा मूलत हिजो कोशी प्रदेशमा जुन चाहिँ घटनाक्रमहरू विकास भयो त्यसको बारेमा समीक्षा गर्ने र पार्टीको रणनीति तय गर्नको लागि आजको बैठक बोलाइएको थियो। यो कोशी प्रदेशको बारेमा चाहिँ हामीले गम्भीर ढङ्गबाट समीक्षा गऱ्यौँ। यसले कोशी प्रदेशमा मात्रै होइन, राष्ट्रिय राजनीतिमा पार्न सक्ने प्रभावहरूको बारेमा पनि हामीले समीक्षा गरेका छौँ र यो कोशी प्रदेशमा राप्रपाले के गर्छ भन्ने कुरा आम अहिले चासोको विषय बनिराखेको बेलामा हामीले के निष्कर्ष निकाल्यौँ भने यो कुरा हामीले पहिले पनि भन्दै आएका थियौँ कि काङ्ग्रेस र एमाले नै मिलेर त्यहाँ सरकार बनाउनुपर्छ भन्ने बाटो जुनसुकै भए पनि अन्तत काङ्ग्रेस र एमाले नै अहिले चाहिँ मिलेर एउटा खालको चाहिँ दाबी पेश गरेको अवस्था पनि छ। यो अवस्थामा हामीले राप्रपाको मतको कुनै अहिले आवश्यकता पनि रहेन र हामी अहिले कुनै पक्ष विपक्षमा पनि नलागिकन घटनाक्रमलाई अत्यन्त सूक्ष्म ढङ्गबाट नजिकबाट निहालिराख्ने र कुनै दिन आवश्यक पर्यो भने उपयुक्त कदम चाल्ने भन्ने निर्णय भएको छ। यसबाहेक हामीले आन्दोलनको बारेमा हामीले यो दसैँ तिहारपछि आन्दोलनको एउटा पार्टीले आन्दोलन सञ्चालन गर्ने भनेर भनिराखेको छ। त्यो बारेमा विभिन्न मोडालिटीहरू यसलाई कसरी चाहिँ व्यवस्थित ढङ्गबाट प्रभावकारी ढङ्गबाट अगाडि लैजान सकिन्छ भन्ने बारेमा प्रारम्भिक छलफलहरू सुरु भएको छ।
भूकम्प, पहिरो र बाढी जस्ता प्रत्यक्ष रूपमा भौगोलिक बनोट तथा संरचनासँग सम्बन्धित प्रकोपहरूको सामना गर्न बाध्य भइरहेका हामीहरूका लागि भूगर्भ र योसँग सम्बन्धित प्रकोपहरूकै बारेमा विज्ञता हासिल गरेका तपाईहरूको देशको लागि ठूलो आवश्यकता रहेको छ। गत साताकै बाजुरा भूकम्प, 2072 सालको गोर्खा भूकम्प, मेलाम्ची विपद, जुरे पहिरो लगायत वर्षेनी बाढी पहिरोबाट हुने गरेका क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको कुरालाई प्रस्ट्याइरहेका छन्। साथै ठूलो लगानी रहेका पूर्वाधार विकासका परियोजनाहरूलाई सुरक्षित र प्रकोप मैत्री बनाउनु पनि उत्तिकै जरुरी भइसकेको छ। नेपाल सरकार यो तथ्यलाई मनन गर्दै आवश्यक स्थानमा तपाईहरूका प्रतिनिधित्व गराउन, तपाईहरूको ज्ञान र सान्दर्भिक सुझावको कार्यान्वयन गर्न तथा आवश्यक नीतिहरू बनाउन सदैव तत्पर रहनेछ। तपाईहरूले पनि आफ्नो पेसालाई थप मर्यादित गर्दै यसको महत्त्व अझै बढ्ने गरी आफ्ना क्रियाकलापहरू बढाउनुहुनेछ भन्ने कुरामा म सजग गराउन चाहन्छु। विपद व्यवस्थापन केवल प्रकोप र विपद घटाउने कुरामा मात्रै सीमित नभई देश विकासको प्रमुख जगको रूपमा समेत रहेको छ। नागरिकहरूलाई विपद पूर्व दिइने सूचनाहरूलाई चुस्त दुरुस्त गर्न सके सम्भावित क्षतिलाई घटाउन सकिन्छ भन्ने तथ्यको आधारमा संसारभरि नै विपद पूर्व सूचना प्रणाली अर्ली वार्निङ सिस्टमको विकास गर्न थालेको अवस्थामा नेपालमा पनि पहिरो र भूकम्पको पूर्व सूचना जोखिम न्यूनीकरणको आधार भन्ने नाराका साथ नेपाल भौगोलिक समाजले गरेको यो कार्यक्रम तथा यस कार्यक्रमको टेक्निकल सेसनमा प्रस्तुत गरिने प्राविधिक कार्यपत्रहरूले विपद जोखिम न्यूनीकरणमा मार्गनिर्देशन गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। विपद व्यवस्थापनको मुख्य जग विपद जोखिम न्यूनीकरण रहेको र यो पक्ष बलियो हुन सकेमा विपदबाट हुने जनधनको क्षतिलाई निकै हदसम्म कम गर्न सकिन्छ भन्ने कुरामा हामी प्रष्ट नै छौँ।
अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने सबै प्रकारका हिंसा र शोषणको अन्त्य, अन्य विभिन्न प्रकोप र विपदको अवस्थामा उनीहरूको जीवधनको सुरक्षाप्रति सरकार सचेत एवं संवेदनशील छ। अभिभावक वा संरक्षक नभएको वा भएर पनि संरक्षण गर्न नसक्ने व्यक्तिहरूको संरक्षणको जिम्मा सरकारले लिनुपर्ने जिम्मेवारी सरकारलाई बोध छ। आज मान्य सदस्यहरूले यो संकल्प प्रस्ताव मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। यो कुरा प्रष्टै छ कि हाम्रो संविधानले जे व्यवस्था गरेको छ र जे कानुनी व्यवस्था मिलाइएको छ, नीतिगत जे निर्णय गरिएको छ, त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न सबैको सहयोग आवश्यक छ। यस्ता संकल्प प्रस्ताव, ध्यानाकर्षण गर्ने प्रस्तावहरू र विभिन्न समयमा सदनमा हुने छलफल बहसले सरकारलाई आफ्नो काम अझ प्रभावकारी रूपले कार्यान्वयन गर्न मद्दत पुग्ने मैले महसुस गरेको छु।
प्रविधिको सूचना प्रविधि भएको विकास प्रविधिमा भएको विकासको गति अनुरूप हाम्रो नीतिगत, कानुनी तथा पूर्वाधार पक्षमा आवश्यक सुधार हुन सकेको छैन। कार्यान्वयन गर्नुपर्ने निकायहरूले विद्यमान कानुनको परिपालना गर्दै समस्या समाधान गर्नुभन्दा समस्या सृजना गर्नेतर्फ अग्रसर भएको देखिन्छ। राज्यलाई तिर्नुपर्ने कर, राजस्व वा दायित्व समयमा नै नतिर्ने, कुनै कारण देखाई उन्मुक्ति लिन कोसिस गर्ने प्रवृत्तिप्रति कानुन कार्यान्वयन गर्नुपर्ने निकाय उदासीन भएको देखिन्छ। यसै सन्दर्भमा नेपालमा रहेका दूरसञ्चार सेवा प्रदायकहरूले राज्यलाई तिर्नुपर्ने कुनै पनि प्रकारको राजस्व 3 महिनाभित्र अनिवार्य रूपमा कानुन बमोजिम असुल उपर गर्न गराउन समितिको यो बैठक सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशित गर्दछ। निर्धारित समयभित्र हिसाब फरफराक नगर्ने यस्ता सेवा प्रदायकहरूलाई नियमअनुसार कारबाही गरी सोको जानकारी समितिलाई उपलब्ध गराउन समेत समितिको बैठक चाहिँ उल्लेखित निकायहरूलाई निर्देशित गर्दछ। ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गत कार्यान्वयनमा रहेका परियोजनाहरूको कार्य प्रगति सुस्त रहेको पाइन्छ। सूचना राजमार्गमा अप्टिकल फाइबर बिछ्याउने कार्यले अपेक्षित गति नलिएकोले शीघ्र कार्य सम्पादन गर्न गराउन समितिको यो बैठक नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। 3. प्रतिस्पर्धाका कारण विश्व बजारमा दूरसञ्चार सेवाको मूल्य घट्ने क्रममा छ। हाम्रो सन्दर्भमा मूल्य न्यूनीकरणका लागि आवश्यक प्रयास भएको पाइँदैन। उपलब्ध सेवा सुविधा गुणस्तरीय छैन। न्यूनतम मूल्यमा गुणस्तरीय सेवा उपलब्ध गराउनेतर्फ यथोचित पहल गर्न गराउन समितिको यो बैठक नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। 4. टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भएकोले यो प्रविधि खरिद प्रक्रियाको प्रारम्भदेखि अहिलेसम्मका कागजात एवं निर्णयको प्रमाणित प्रतिलिपि यथाशीघ्र 7 दिनभित्र समितिलाई उपलब्ध गराउन समितिको यो बैठक दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। निजी दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई सेवा सञ्चालन अनुमति लाइसेन्स मध्ये बन्द भइसकेको स्मार्ट सेलको लाइसेन्स बिक्रीको कार्य गैर कानुनी तौरबाट प्रक्रिया अगाडि बढिरहेको भन्ने विषय छलफलमा आएकोले कम्पनीले तिर्नुपर्ने दायित्वहरू भुक्तानी नगरिसकेको र कम्पनी लिक्विडेसनमा समेत नगएको अवस्थामा हाललाई यस कम्पनीको लाइसेन्स बिक्री कार्यलाई स्थगित राख्न र यस सम्बन्धमा भए गरेका निर्णयका कागजात समितिलाई यथाशीघ्र उपलब्ध गराउन सूचना तथा प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। यसरी हामीले 5वटा निर्णयहरू गरेका छौँ।
यो सरकार हामीले सरकार बनाउनका लागि मात्रै बनाएको होइन, प्रधानमन्त्री बन्नका लागि, मन्त्री बन्नका लागि हामीले बनाएको होइन। सामान्य सभामुख महोदय, यो सरकारले मुलुकलाई स्थिरता दियोस्, मुलुकलाई सुशासन दियोस्, मुलुकलाई भ्रष्टाचार मुक्त र शून्य सहनशीलताको स्थितिमा सिर्जना गरोस्, आम जनतामा छाएको घोर निराशा, जुन आम निराशा छ त्यो निराशालाई चिरोस् र आशाको सञ्चार गरोस् भनेर यो सरकार हामीले गठबन्धनको सरकार निर्माण गरेको हो। सामान्य सभामुख महोदय, यो सरकारबाट नेपाली जनताले धेरै अपेक्षा गरेका छन्, तर जुन किसिमले हाम्रो अपेक्षा छ हामी त्यो अनुसारले हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। भ्रष्टाचार व्याप्त छ, जताततै अराजकता छ, के भइरहेको छ थाहा छैन, के गर्दैछौँ थाहा छैन, कसरी जाँदैछौँ थाहा छैन। यसले चाहिँ नि साह्रै ठुलो निराशा पैदा भएको छ सामान्य सभामुख महोदय। त्यहाँ देशको विकास निर्माणको गति पनि ठप्प भएको छ। राष्ट्रिय गौरवका योजनाहरू अस्तव्यस्त परिस्थितिमा बसेका छन्। ठुल्ठुला योजनाहरू पनि आज पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, दसैँमा घर जानुपर्नेछ, बस चढ्ने कसैको हिम्मत छैन, प्लेनको भाउ पनि आकाशिएको छ टिकट, यत्रो ठुलो कालाबजारी भएको छ। कमसेकम यो विषयमा सामान्य जनजीविकाको विषयमा त ध्यान दिनुपर्ने हो। आज बजारमा जुन किसिमको महँगी छ, जुन किसिमको तरकारीमा महँगी, जुन किसिमको अन्य चिजहरूमा महँगी छ, त्यो सोच्ने पनि सकिँदैन, कल्पना गर्न पनि सकिँदैन। यो दसैँ आयो, दसैँ आएको कि दशा आएको सामान्य सभामुख महोदय, यो थाहा छैन। त्यही कारण सरकारलाई यो सबै कुराको हेक्का होस् भन्ने म आग्रह गर्न चाहन्छु।
सङ्घीयताको दृढ कार्यान्वयनको लागि तीनवटै तहका सरकारको बीच समन्वय सहकार्य आवश्यक छ। यसका लागि सङ्घीय सरकारको पहलकदमी आवश्यक छ। यसमा हामी सबै हाम्रो सङ्घीय संसदको पनि भूमिका छ। कानुन निर्माण लगायतका विषयवस्तुमा हामी सबैले पनि आत्मसमीक्षा गर्दै अगाडि बढौँ, म यो आग्रह गर्न चाहन्छु। सदनमा राष्ट्रिय सरकारको विषयमा नि कुरा उठेको छ। म के भन्न चाहन्छु भने अब हामी देशलाई अगाडि बढाउने कुरा गरिरहेका छौँ, फेरि अरू नयाँ नयाँ विषयवस्तुहरू थप्दै हामीलाई आफूलाई के के लागेका छ ती सबै कुराहरू थुपार्ने जो कुरा गरिरहेका छौँ यो होइन। अब त देशले एउटा गति लिएर यो संविधान जो हामीले बनाएका छौँ यसलाई दृढताका साथ क्रियान्वयन गर्दै जनतामा विश्वास ल्याएर अहिले जसरी विविध घटनाहरू भइरहेका छन्, चाहे त्यो सुनसरीमा होस्, चाहे त्यो सर्लाहीमा होस्, चाहे त्यो नेपालगञ्जमा होस्, यी जम्मै विषयवस्तुलाई एकीकृत गरेर अब हामी सबै एकीकृत भएर अगाडि बढ्न आवश्यक छ। म यतातर्फ पनि सबैलाई सम्मानीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु।
आम जनतालाई यो राजनीतिक परिवर्तनबाट खालि राजनीतिक अधिकार मात्र हामीले प्राप्त गरेको होइन, यो राजनीतिक व्यवस्थामा आएको परिवर्तनबाट हामीले आफ्नो जीवन फेर्न पायौँ, हामीले सुखका नयाँ जीवनहरू सुरुवात गऱ्यौँ र नेपाल चाहिँ नयाँ नेपाल बन्यो भन्ने अवसरको अनुभूति गराउन सक्नु छ। त्यो आजको हाम्रो केन्द्रीय कार्यभार हो। त्यसकारण यो केन्द्रीय कार्यभार पुरा गर्ने दिशामा सरकारको विशेष पहलकदमीमा, अगुवाईमा हामी सबै मिलेर अगाडि बढ्नु छ। त्यस क्रममा आज हाम्रो कपिलजी जस्ता साथीहरूले आफ्नै पहलकदमीमा जुन यो हिमालयन एक्सपोको आयोजना गर्नुभयो, यो दोस्रो पटक गर्दै हुनुहुन्छ र लगातार अब यस प्रकारको एक्सपोको आयोजना गर्ने जो दृढता प्रदर्शन गर्नुभएको छ त्यो सामान्य कुरा होइन, किनकि यो हाम्रो राष्ट्रको आजको केन्द्रीय कार्यभार पुरा गर्न धेरै योगदान पुर्याउन सक्ने, पुर्याउन चाहिँ योगदान गर्ने एउटा महत्त्वपूर्ण कदम। किनभने हामीसँग अहिले विकासको निम्ति हामीसँग पुँजी चाहिन्छ, पुँजी निर्माण, दोस्रो पुँजीगत खर्चको प्रभावकारी कार्यान्वयन, तेस्रो बढ्दो गएको चुलिँदै गएको व्यापार घाटालाई कमी गर्नु छ। त्यो व्यापार घाटीलाई कमी गर्नका निम्ति हामीले आफ्नो देशको उत्पादनलाई हामीले निर्यात गर्न सक्नुपर्नेछ। त्यसो नगरिकन कसैलाई अनुरोध गर्दै र निवेदन गर्दै र व्यापार घाटा कम हुँदैन। व्यापार घाटा कम गर्नलाई हामीले आयात प्रतिस्थापन गर्न सक्नु पर्यो र निर्यात प्रवर्धन गर्न सक्नु पर्यो। त्यसकारण निर्यात गर्न पनि हामीले अहिले ठुल्ठुला लार्ज म्यानुफ्याक्चरिङ इन्डस्ट्री बनाऊँ, हेभी इन्डस्ट्रिज बनाऊँ, त्यसको सामानहरू चाहिँ निर्यात गरौँ अनि व्यापार घाटा कम गरौँ भनेर हुनेवाला छैन। अहिले हाम्रो व्यापार घाटा कम गर्नका निम्ति हामीसँग अहिले जे छ हैन, अहिले यहाँ तपाईँहरूले ह्यान्डिक्राफ्ट्स गर्नुभएको छ, कटेज इन्डस्ट्रिजका प्रडक्ट्सहरू, ह्यान्डिक्राफ्ट्सहरू र सर्भिस सेक्टरबाट नै हामीले व्यापार घाटा कम गर्नु छ। त्यस कारण यो व्यापार घाटा कम गरेर राष्ट्रलाई समृद्धिको दिशातिर लैजान र नेपालमा यो घरेलु उद्योगहरूलाई प्रोत्साहित गरेर रोजगारी पनि वृद्धि गर्न, उत्पादन वृद्धि गर्न, व्यापार घाटा कम गर्न र राष्ट्रको अर्थतन्त्रलाई समृद्धिको दिशातिर लैजान यो अत्यन्तै सहयोगी महत्त्वपूर्ण कदम हो। त्यसैले मैले उहाँहरूलाई धन्यवाद दिएको हुँ। त्यसकारण सरकारको कर्तव्य हुन जान्छ, यसबारेमा हामी अलि सचेत छौँ कि यो प्रक्रियालाई कसरी सहयोग गर्ने। उहाँहरू आफैले व्यक्तिगत पहल कदमी लिनुभयो, तर यसलाई सरकारले पनि एउटा वा अर्को रूपमा सहयोग गर्नुपर्छ, यसलाई प्रोत्साहित गर्नुपर्छ भन्नेमा सरकार प्रष्ट छ। त्यसैले मैले सरकारको सम्बन्धित मन्त्रालयहरू र आवश्यक निकायहरूलाई यस प्रकारको सो पहल कदमका कदमहरूलाई अझ मनोबल उठाउने कसरी, प्रोत्साहित गर्ने कसरी, सफल पार्ने कसरी, त्यसमा सरकारले चासो लिनुपर्छ र सरकारका निकायहरूले सहयोग गर्नुपर्छ भनेर उहाँहरूसँग समन्वय गर्ने काम गरेको छु। र म सबै सरकारी निकायहरूलाई पनि, सम्बन्धित निकायहरूलाई अहिले पनि यही मञ्चबाट समेत निर्देशन दिन चाहन्छु कि यस प्रकारको पहल कदमी र कदमहरूलाई प्रोत्साहित गरियोस् र सहयोग गरियोस्। यो हाम्रो राष्ट्रिय अहिलेको कार्यभार पुरा गर्न सहयोगी कदम हो।
हामी एकजुट भयो भने जति सुकै अरू दलहरू मिलुन् हामीलाई परास्त गर्न सक्दैन। यो म ठोकेर तपाईँहरूलाई भन्न चाहन्छु। हेर्नुहोस्, म यस्तो ठाउँमा मलाई टिकट दियो जसलाई म एकजना मान्छे पनि चिन्दिनँ थिएँ। 10-12वटा गाविस थियो, नाम रटेर जानु पर्थ्यो। यो के अरे देवचुली, त्यसपछि गएर बुलिङटार, यस्तो नाम पनि अप्ठ्यारो अप्ठ्यारो रटेर जान्थे त्यहाँ। त्यहाँ पनि मैले जितेँ। त्यो बेला कति 20 जना जितेको होइन, 64 सालमा 23 जना, त्यसमध्ये म पनि थिएँ, म पनि जितेँ। त्यति होइन, लगातार 5 चोटि जितिसकेँ। मलाई न भाषण गर्न आउँछ न मैले त्यहाँ कुनै चमत्कारी गरेको छु, तर मैले उनीहरूको हृदय छोएको छु। उनले जति माया गर्छन्, सायद नै मलाई अरू कसैले यति धेरै माया गरेको होइन होला, मेरो आमा र बुवा बाहेक त्यति माया गर्छन्। म पनि त्यही हृदयले उनीहरूलाई सम्मान गर्छु हृदयदेखि नै। म हेर्नुहोस्, म भाषण गर्न आउँदिनँ, म दिमागबाट भाषण गर्दिनँ, म हृदयका कुराहरू म भन्छु तपाईँहरू समक्ष। झुटो कुरो मलाई बोल्नै आउँदैन। झुटो भन्दाखेरि मलाई एउटा अर्को सम्झना झुटो भन्ने, एकचोटि के भयो भने गान्धीजीले सत्याग्रह गर्नुभएको थियो। बीपी कोइराला र उहाँको दाजु मातृका प्रसाद कोइराला, उहाँहरूले पनि हामी आज स्कुल नजाने भनेर निर्णय गर्नुभयो। अनि पिताजीले भन्नुभयो तिमीहरू स्कुल गएनौ भन्दाखेरि चुप्प लाग्नुभयो। होइन, किन स्कुल गएनौ भन्दाखेरि बीपीले भन्नुभयो होइन, गान्धीजीको आन्दोलन थियो, त्यसैमा हामी सहमत भएको छौँ, त्यसैले हामी जाँदैनौँ। एक थप्पड लगाउनु भयो। दाईले त केही पनि बोल्नु भएन, उहाँले त थप्पड पनि पाउनु भएन। अनि त्यो दिन बीपीलाई लाग्यो कि झुट मात्रै बोल्ने होइन, झुटको मूल्य पनि चुकाउन तयार हुनुपर्छ। सत्य बोल्दाखेरि मूल्य नेपाली कङ्ग्रेसले त्यही मूल्य चुकाउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले अब चुनौती भनेको त धेरै चुनौतीहरू छन्। हाम्रो अर्थनीति डामाडोल छ, तर हाम्रो दृष्टि प्रष्ट हुनु पर्यो।
अहिले साँच्चै भन्ने हो भने संसदको मूल्याङ्कन गर्दा, सरकारको मूल्याङ्कन गर्दा, स्वयं न्यायपालिकाकै मूल्याङ्कन गर्दा, संविधान निकायहरूकै मूल्याङ्कन गर्दा, प्रहरी प्रशासनकै मूल्याङ्कन गर्दा समग्रमा राज्य व्यवस्थाको, राज्य भन्नाले सरकार मात्रै होइन, समग्रमा राज्य व्यवस्थाको मूल्याङ्कन गर्ने हो भने संविधानले परिकल्पना गरे बमोजिम प्रभावकारी ढङ्गले, निष्पक्ष ढङ्गले काम गर्न सकेका छैनन्। यी सबै संस्थाहरूलाई नेपाली काङ्ग्रेस पार्टीले नीतिगत निर्णय गरेर राज्य सञ्चालन र नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ व्यवहार, नयाँ शैली स्थापित गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा विस्तृत रूपबाट हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लागेको छ। आगामी सायद नीतिगत नीति जुन महाधिवेशन हुँदैछ हाम्रो मङ्सिरमा, त्यसमा डिटेल रूपमा विस्तृत रूपबाट हामीले छलफल गर्ने नै छौँ। यसतर्फ हाम्रो ध्यान जानु आवश्यक छ। कुनै हातले हामीले मनोबल गिराउने काम छैन। हामी चाहे जुनसुकै तहका कार्यकर्ता हौँ, चाहे नेता हौँ, चाहे वडाका हौँ, चाहे केन्द्रका हौँ, चाहे सांसद हौँ, चाहे प्रदेशका हौँ, चाहे स्थानीय तहका हौँ, समग्रमा नेपाली काङ्ग्रेस पार्टीले आफैभित्र सुधार गरेर, आफैभित्र एकताबद्ध भएर, आफैभित्र अनुशासन कायम गरेर एउटा गन्तव्य तयपछि गन्तव्य सबैले हिँड्ने सङ्कल्प गरेर हामीले हिँडौँ भने अहिले नेपाल पनि नेपाली काङ्ग्रेस पार्टी जति भरपर्दो, आशा लाग्दो, विश्वासिलो पार्टी राष्ट्रिय जगतमा पनि अन्तर्राष्ट्रिय जगतमा अर्को पार्टी छैन। त्यसैले आम नेपाली जनताले गुनासो गरेका छन् भने नेपाली काङ्ग्रेस पार्टीमै गरेका छन्। यस कारणले गुनासो गरेका होलान् कि नेपाली काङ्ग्रेस पार्टीले हाम्रो समस्याको समाधान दिन सक्छ भन्ने विश्वास पनि होला, तब पनि हामीलाई केही कुरा भनेका होलान्। त्यसतर्फ नेपाली काङ्ग्रेस पार्टीले समयदेखि सोचेर हामीहरू अगाडि बढौँ। अर्कोलाई खोट देखेर मात्रै कहीँ पुगिन्न। अर्कोलाई खोट मात्र देख्ने प्रवृत्तिले पहिले त आफै कति खोटी छु भनेर हेर्नुपर्छ। म यति नै आग्रह गर्न चाहन्छु, आफूमा करेक्सन गरौँ, आफूमा करेक्सन गरौँ, आफूमा करेक्सन भइसकेपछि आफूमा बदलाव ल्याउँ।
कोशी प्रदेशको सरकार गठनका सन्दर्भमा नेपाली कङ्ग्रेसका सदस्यहरूले, 8 जना सदस्यहरूले जसरी फरक ढङ्गबाट हस्ताक्षर गर्नुभयो, त्यसले एउटा लयमा गएको कोशी प्रदेशको राजनीतिलाई अलिकति फरक ढङ्गले बाहिर प्रस्तुत भएको अनुभूति भयो। त्यसले नेपाली कङ्ग्रेसको नेतृत्वलाई पनि झस्कायो, गठबन्धनलाई पनि झस्कायो।
तत्पश्चात नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू बिहानदेखि हिजो बेलुकादेखि लगातार बस्नुभएको छ र गठबन्धनका दलहरूको बिचमा पनि छलफल चल्यो। त्यसमा नेपाली कङ्ग्रेसकै नेता शेखर कोइरालाले नै यो 8 जना सदस्यहरूलाई हस्ताक्षर गर्नका लागि सहयोग पुर्याएको भन्ने कुरा स्वयं शेखर कोइरालाले पनि बैठकमा जानकारी गर्नुभएको भन्ने आजको बैठकमा ब्रिफिङ भयो र संयुक्त रूपमा प्रधानमन्त्रीको उपस्थितिमा, गठबन्धनका प्रधानमन्त्रीको उपस्थितिमा आज बैठक रह्यो र त्यसको विकल्प के गर्न सकिन्छ, गठबन्धन पनि जोगाउनु छ र सँगसँगै कोशी प्रदेशमा मध्यावधि हुनबाट प्रदेशलाई जोगाउनु पनि छ, यो दुईटै कुरालाई कसरी सँगै लिएर जान सकिन्छ भन्ने फराकिलो छलफल भइसकेको र आज 5 बजेसम्म अन्तिम समय थियो। त्यो समय रहेको अवस्थामा स्वयं प्रधानमन्त्रीले नेपाली कङ्ग्रेसका नेताहरूलाई भन्नुभयो, शेरबहादुर देउवा, महामन्त्री शेखर कोइराला लगायत अरू नेताहरू पनि उपस्थित भएको बेला उहाँले भन्नुभयो कि कोशी प्रदेश नेपाली कङ्ग्रेसको जिम्मेवारीमा पहिले पनि छुट्याएको हो, अहिले तपाईँहरूले असन्तुष्टि कङ्ग्रेसको भागमा आएन, त्यसो भएको हुनाले हामीले यसो गऱ्यौँ भनेर शेखरजीहरूले भनिरहनु भएको छ। यदि कङ्ग्रेसले सर्वसम्मत कसैलाई प्रस्ताव गर्छ भने हाम्रो माओवादीको तर्फबाट प्रस्तुत गरेका उम्मेदवारलाई हामी फिर्ता बोलाइदिन्छौँ, एउटा अप्सन यो। दोस्रो अप्सन त्यस्तो गर्ने हो भने ल तपाईँहरू भन्नुहोस् भन्दै गर्दा सभापति शेरबहादुर देउवाले भन्नुभयो, शेखरजी तपाईँले नाम दिनुहोस्, तपाईँको नामलाई म समर्थन गरिदिन्छु र जो नाम दिनुहुन्छ दिनुहोस् भन्दाखेरि उहाँले फेरि अर्को नाम दिन पनि उहाँ तयार हुनु भएन। तत्पश्चात तेस्रो विकल्प के गर्ने त, अब कसरी जाने त भनिसकेपछि अब गठबन्धनबाट प्रस्तुत गरेका उम्मेदवारहरू जो हुनुहुन्छ उहाँका सवालमा एकपटक फेरि पुनर्विचार गर्ने, छलफल गर्ने भन्ने तर्फबाट छलफल अगाडि बढ्यो र दुवै अप्सनमा नेता शेखर कोइरालाले असहमति जनाइसक्नुभयो र जनाइसकेपछि अहिले हामी यहाँ बैठक बस्यौँ, कार्य सम्पादन समितिको बैठक बस्यौँ। कार्य सम्पादन समितिमा उहाँको आउँछु भन्दै आउँछु भन्दै उहाँको उपस्थिति रहेन। उपस्थिति नरहिसकेपछि उहाँकै उपस्थितिमा पुनः एकपटक फेरि बैठक बस्ने भनेर आज बैठकलाई निरन्तरता दिने गरी भोलि उपयुक्त समयमा बस्ने गरी आजको बैठक यहाँ स्थगित भएको छ र बैठक निरन्तर चल्ने, भोलि पनि बैठक गर्ने तयारी भएको छ र कोशी प्रदेशको सरकार गठनको प्रक्रियालाई हामीले गम्भीरताका साथ लिएका छौँ र यसले गठबन्धनलाई पर्न सक्ने सम्भावित अप्ठ्यारोहरूलाई कसरी सजिलो बनाउने र गठबन्धनलाई पनि निरन्तर अगाडि बढाएर लिएर जाने र कोशी प्रदेशमा पनि गठबन्धनभित्रैबाट सरकार बनाउनका लागि अहोरात्र पहल गर्ने। होइन, केदार कार्कीलाई मान्दाखेरि पार्टीभित्रको जसले विद्रोह गर्नुभयो अथवा पार्टी नेतृत्वले गरेको निर्णयलाई अस्वीकार गर्नुभयो, उल्लङ्घन गर्नुभयो, सायदै मलाई लाग्छ 2051 को अवस्था नै अहिले कता कता दोहोरिएको जस्तो देखिन्छ नेपाली कङ्ग्रेसको इतिहासमा 29 वर्षपछि। त्यसैले यसलाई सामान्य रूपमा लिन मिल्दैन र यदि पार्टीमा कसैले सामूहिक रूपमा 2 जना, 4 जना, 10 जनाले विद्रोह गर्नुभयो र त्यो विद्रोहलाई स्थापित गर्दै जाने हो भने पार्टी अनुशासन र पार्टी सङ्गठनको एउटा स्वरूप रहँदैन। त्यसो भएको हुनाले वास्तवमा के भएको हो त भनेर आज गठबन्धनभित्रका र कङ्ग्रेसका शीर्ष नेताहरूको बिचमा पनि छलफल हुँदा ठिक छ नि त, त्यसो भए काङ्ग्रेस नभएका कारणले कङ्ग्रेसको भागमा कोशी प्रदेशको मुख्यमन्त्री पर्ने, नेतृत्व पर्ने, तर शीर्ष नेताहरूले अथवा सभापतिले माओवादीको नेतृत्वलाई स्वीकारेको हुनाले हामी असहमत भयौँ भनेर असहमति जाहेर गर्नुभएको भए ल ठिकै छ नि त शेखरजी, तपाईँ नै अर्को नाम काङ्ग्रेसकै नाम भन्नुहोस् न त भन्दा उहाँले नाम भन्न सक्नु पर्थ्यो, त्यो नाम भन्नु भएन, सायद सोच्दै हुनुहुन्छ होला। तर हामी अहिले पनि धैर्यताका साथ कार्य सम्पादन समितिमा प्रधानमन्त्रीसँग भएको कुरा, पार्टी सभापतिसँग भएको कुरा र स्वयं शेखर दाईसँग पनि भएको कुरालाई अब अलिकति मन्थन गरेर सायद बेलुकासम्म उहाँले सोच्नुहोला र भोलि फर्स्ट आवरमै बैठक बस्छौँ र बैठक बसिसकेपछि हामी यसलाई व्यवस्थित गरेर एउटा निष्कर्षमा पुर्याउने गरेको आज सहमति भएको छ।
धारा हो, यसले चाहिँ के भने मध्यावधि कुनै पनि हालतमा नहोस् र यो धारा प्रयोग गर्न सकिएन भने, यो धारामा त्रुटि भयो भने मध्यावधि लिङथेप, माननीय शीला दीक्षित कार्की, माननीय सिर्जना राई र माननीय हस्तान्तरण गर्न चाहन्छु। पेश भइसकेको छ। हामी देहाय सांसदहरूले नाम र हस्ताक्षरको दुरुपयोग गरी अरू कुनै सदस्यलाई मुख्यमन्त्रीमा समर्थन गरी दाबी पेश गरेको भए सो हस्ताक्षर झुटा हो। हामीले मान्य केदार कार्की बाहेक अन्य कुनै सदस्यलाई मुख्यमन्त्री नियुक्तिको लागि समर्थन गरी हस्ताक्षर गरेका छैनौँ।
ए मानेज्यूसँग दाइ एकछिन के मानेज्यूसँग सोधौँ नि त के।
अनि हामी प्रक्रियामा गइहाल्छौँ।
पनि भने हामीले पनि प्रदेश सभाका सबै 47 जना माननीय सदस्यहरूको हस्ताक्षरसहित नै बुझाएका छौँ। उहाँहरूले नै बुझाउनु भएको छ। तर हामीले गठबन्धनको संस्थागत निर्णयसहित संस्थागत निर्णय भएर हामीले बुझाएका हौँ। उहाँहरूले पनि चाहिँ एउटा संवैधानिक अधिकारभित्र बसेरै अथवा संवैधानिक अधिकारभित्र रहेरै उहाँहरूले पनि दाबी पेस गर्नुभएको छ।
उता होइन हौ, यता जाउँ न।
अर्को महत्त्वपूर्ण छ हौ साथीभाइ सोध्नु, अर्को।
संविधान कानुन सबलाई हेरेर अब छलफल गर्नै पाइएको छैन नि त। एउटै मात्रै आएको भए अझै टुङ्गो हुन्थ्यो।
अहिले सजिलो भएको छ। म महासचिव मान्दिनँ, म महासचिव मान्दिनँ के भनेको थियो? म उपमहासचिव मान्दिनँ, म फलानालाई मान्दिनँ के भनेको थियो भने त्यो त्यस्तो भन्ने साथी पार्टीमा छ कि छैन भनेर बुझ्ने। कसलाई मान्छ त? बालाई मान्छ, घरमा गएर आमालाई मान्छ, त्यो त मान्नै पर्छ नि। यहाँ पार्टीमा चाहिँ, पार्टीमा त सङ्गठन छ नि त, यो त सङ्गठन मान्ने कुरा हो। त्यस कारण यो मान्दिनँ भन्ने, ऊ मान्दिनँ भन्ने, यसो भन्ने, उसो भन्ने, यो खालका कुराहरू चाहिँ अनुशासनहीन अराजकताका कुरा हुन्, जसले पार्टी पार्टी रहँदैन, पार्टी पार्टीको ढङ्गले हिँड्दैन। त्यसर्थ पार्टीलाई पार्टीको ढङ्गले चलाउन अनुशासन चाहिन्छ, जनवादी केन्द्रीयता चाहिन्छ, जनवाद सहितको, तर हो चाहिँ के भन्दा केन्द्रीयता, केन्द्रीयता सहितको जनवाद होइन, केन्द्रीयतावादी जनवाद होइन, जनवादी केन्द्रीयता। सेन्ट्रलाइज डेमोक्रेसी पनि होइन, democratic but centralism, democratic centralism. Centralism नभइकन पार्टी हुनै सक्दैन। पार्टी कसरी? देशभरिको पार्टी केन्द्र नभइकन देशभरिको पार्टी के हुन्छ? हरेक सदस्य आफू आफै पार्टीको सिङ्गो संरचना त हुँदैन नि। पार्टीको त संरचना चाहिन्छ। पार्टीको संरचनालाई स्वीकार गरिएन भने पार्टीका नीति र विधिहरूको पालना कसरी हुन्छ? त्यसकारण पार्टीको संरचना, नीति स्वीकार्न पर्दछ, विधि स्वीकार्न पर्दछ भनेको त्यो नीति कार्यान्वयन गर्ने तौर तरिका, सङ्गठनात्मक संरचना र त्यसको परिचालन।
पत्रकार मित्रहरू, गत शनिबार 7 अक्टोबर 2023 तदनुसार 2080 असोज 20 गते इजरायलको दक्षिणी क्षेत्र प्यालेस्टाइनको हमास समूहबाट भएको आक्रमणबाट सिर्जित अवस्था र उक्त मुलुकमा अध्ययनरत 265 जना नेपाली विद्यार्थीहरू र विभिन्न पेसा र क्षेत्रमा कार्यरत करिब 4500 जना नेपाली मध्ये केही नेपाली नागरिकहरू पनि प्रभावित भएको सम्बन्धमा यहाँहरू अवगत नै हुनुहुन्छ। प्रभावित नेपालीहरूलाई समयमै उद्धार गरी नेपाल फर्काउन नेपाल सरकार मन्त्री परिषदको मिति 2080 6/22 को बैठकले नेपाल एयरलाइन्सको वाइड बडी चार्टर्ड विमान इजरायल पठाउने निर्णय गरेको थियो। सोही अनुरूप हाम्रा नागरिकहरूलाई साथ दिन र उहाँहरूको दुःख पीडामा एकबद्धता जनाउँदै स्वदेश फर्काउने नेपाल सरकारको निर्णय बमोजिम र सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनअनुसार गए राति म स्वयं तेल अभिभ गएको कुरा यहाँहरूलाई अवगत नै छ। यसअघि तेल अभिभ स्थित नेपाली राजदूतावासले सुरक्षित स्थानमा स्थानान्तरण हुन तथा नेपाल फर्कन चाहने नेपालीहरूलाई अनलाइन मार्फत आफ्नो विवरण प्रविष्ट गर्न अनुरोध गरे बमोजिम हालसम्म 557 जनाले आफ्नो विवरण उपलब्ध गराउनु भएको छ। जसमध्ये 503 जनाले नेपाल फर्कन अनुरोध गर्नुभएकोमा 254 जना आज हामीसँगै स्वदेश फर्कनु भएको छ। साथै जोखिमपूर्ण स्थानबाट स्थानान्तरण हुन आवेदन गर्नुभएका सबै 54 जनालाई सुरक्षित स्थानमा सारिसकिएको छ। यस घटनामा परी 4 जना नेपालीहरू घाइते हुनुभएकोमा 1 जना उपचार पश्चात आज हामीसँगै फर्किनु भएको छ।
थप एकजना आज नै अस्पतालबाट डिस्चार्ज हुँदै हुनुहुन्छ, अन्य दुईजना स्थानीय अस्पतालमा उपचाररत हुनुहुन्छ। सम्पर्कविहीन अवस्थामा रहनुभएका एकजना विद्यार्थी विपिन जोशीको खोजी कार्य निरन्तर रूपमा जारी रहेको छ। यस विषयमा थप जानकारी प्राप्त हुनासाथ हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। उक्त अकल्पनीय घटनामा परी सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 10 जना नेपाली विद्यार्थीहरूको निधन भएको र उहाँहरूको शव नेपाल ल्याउनका लागि इजरायल सरकारसँग समन्वय भइरहेको छ। शवको मेडिको लिगल प्रोसिड्युर्स पुरा गरेर प्रत्येक शवको छुट्टा छुट्टै पूर्ण विवरण राख्नुपर्ने र हाल इजरायलमा शवको सङ्ख्या अत्यन्त धेरै भएकोले सबै आवश्यक प्रक्रिया पुरा गरी शव हस्तान्तरण गर्न थप केही समय लाग्ने इजरायली पक्षले जानकारी गराएको छ। त्यसैले उहाँहरूका परिवार तथा आफन्तहरूलाई केही समय धैर्य धारण गर्न म अनुरोध गर्दछु। हाल तेल अभिभबाट नियमित रूपमा व्यावसायिक उडानहरू, कमर्सियल फ्लाइट्स पनि सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। साथै यसपटक कारणवश छुट्नुभएका हाम्रा नागरिकहरूलाई आवश्यकता अनुसार नेपाल सरकारले नेपाल फर्काउने व्यवस्था गर्नेछ। साथै यस दुखद घडीमा हामीलाई साथ दिई एकबद्धता जनाउनुहुने सञ्चार माध्यम तथा सञ्चारकर्मीहरू, इजरायल सरकार तथा नेपाल सरकार, इजरायलको नेपाल स्थित राजदूतावास र नेपालको इजरायल स्थित राजदूतावास जस्ता निकायहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीलाई सहज र सुरक्षित रूपमा गन्तव्यमा पुर्याई स्वदेश फिर्ता गराउनुहुने चालक दलका सम्पूर्ण सदस्यहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। यस विषयमा यहाँहरूका थप केही जिज्ञासाहरू भएमा संक्षिप्त रूपमा राख्न सक्नुहुनेछ। घटनालाई अत्यन्त संवेदनशील रूपमा लिएका छौँ र नेपाली विद्यार्थीहरू, नेपाली बालबालिकाहरू 10 जना घाइते भएका छन्। एकजना विपिन जोशी हराउनु भएको छ। हराउने विद्यार्थीको तत्काल खोजीका लागि मैले चाहिँ इजरायल सरकारसँग विनम्रतापूर्वक आग्रह गरेको छु। उहाँहरूले ती व्यक्तिको खोजीका लागि कुनै पनि कमी कमजोरी नराख्ने र ती व्यक्ति को खोजीका लागि कोसिस गरिरहेको, हराएको सूचीमा भएको र ती हराएको सूचीमा रहेको विद्यार्थीका लागि सूचनाहरू सङ्कलन गर्नका लागि पनि आफू प्रयत्नरत रहेको कुरा विदेश मन्त्रालयका अधिकारीहरूले बताउनु भएको थियो।
त्यो मुख्य चासोको विषय त्यो 10जनाको जुन डेड अफ बडी चाहिँ कहिले ल्याइन्छ, अब के हुन्छ त्यसको?
इजरायलमा चाहिँ हजारौँको सङ्ख्यामा मानिसहरूको हताहती भएको छ र त्यसमा इजरायली नागरिकहरू मात्रै हताहत भएका छैनन्, आतङ्ककारीहरू, आक्रमणकारीहरू पनि त्यो हताहतीमा परेका छन्। उनीहरूको शवलाई चाहिँ रुजु गर्ने कुरो जटिल भएको र त्यसलाई एथेन्टिक किसिमले गर्नुपर्ने इजरायल सरकारको दायित्व भएको कुरा उहाँहरूले भन्नुभएको छ। इजरायल सरकारले त्यो दायित्व पुरा गर्ने बित्तिकै, लिगल प्रोसिड्युर पुरा गर्ने बित्तिकै त्यो शव नेपाललाई हस्तान्तरण गरिनेछ भनेर उहाँहरूले भन्नुभएको छ।